ओम नमः शिवाय। आज विक्रम सम्वत 2080 साल फागुन 25 गते शुक्रबारका दिन महान शिवरात्रि, महाशिवरात्रि पर्व परेको छ। हामी हिन्दू धर्मावलम्बीहरूका लागि आजको दिन भन्ने बित्तिकै अत्यन्त महत्त्वपूर्ण दिन मानिन्छ, अत्यन्तै पवित्र दिन हो। आजको दिन भगवान शंकरको पूजा, प्रार्थना, आराधना, व्रत, उपासना गर्नाले हाम्रो जीवनमा ठूलो कृपा प्राप्त हुने कुरा शास्त्र कहन्छ। र त्यो सँगसँगै जसले शिवरात्रिमा भगवान शंकरको पूजा, प्रार्थना, व्रत गर्न सक्दैन, उसले शिवरात्रि व्रत कथा मात्र श्रवण गर्नाले पनि उसलाई ठूलो कृपा प्राप्त हुने कुरा शास्त्र कहन्छ। त्यसैले हामी देशमा छौँ, विदेशमा छौँ, घर देशमा छौँ, परदेशमा छौँ, हैन, आफ्नै खालका बाध्यताहरू छन्, आफ्नै खालका परिस्थितिहरू छन्, जसले इच्छा हुँदाहुँदै पनि शिवरात्रिको अवसरमा भगवान शंकरको नाउँमा व्रत बस्न सक्नु भएको छैन, हैन। उहाँहरूका लागि यो कथा श्रवण मात्र पनि महत्त्वपूर्ण हुने भएको कारणले गर्दा आज म तपाईलाई यो कथा श्रवण गराउन उपस्थित भएको छु। एकचित्त भएर तपाईले अन्तसम्म सुन्नुहुनेछ, श्रवण गर्नुहुनेछ, मलाई विश्वास छ। कथा यसरी प्रारम्भ हुन्छ, मैले छोटकरीमा तपाईलाई बताउनेछु। कुनै एउटा समयमा माता पार्वतीले भगवान शिवसँग सोध्नुभएछ, स्वामी मलाई आज तपाईले के कुरा बताउनुहोस् भने कुन एउटा यस्तो सरल र श्रेष्ठ व्रत अथवा पूजा छ जुन व्रत र पूजा आराधना गर्नाले हजुरलाई चाँडै प्रसन्न बनाउन सकिन्छ, कुन व्रत गर्नाले मान्छेहरू चाँडै समृद्धशाली बन्छन् त, सुखी बन्छन् त, हजुरको कुन पूजा व्रत प्रार्थना आराधनाले व्यक्तिले सन्तान सुख प्राप्त गर्न सक्छ त, सम्पूर्ण विधिवत व्रत कथा समेत मलाई भन्नुहोस् प्रभु भनेर पार्वतीले भगवान शंकरलाई भन्नुभयो। पार्वतीका कुरा सुनेर भगवान शंकर एकछिन विचार गर्नुभयो, हैन, टोलाउन थाल्नुभयो, एकचित्त हुनुभयो, कल्पनामा डुब्नुभयो, हैन। ओहो हो त, सम्पूर्ण प्राणी कलियुगमा घोर पापी हुनेछन्, यमको यातना भोग्नेछन्, हैन। उहाँको दिमागमा, भगवान शंकरको दिमागमा यो कुरा आयो कि उहाँले यो सम्झेर, हैन, उहाँको हृदय चाहिँ करुणाले भरियो, आँखाबाट एक्कासी आँसु बग्न थाल्यो कि कलियुगका मान्छेले कस्ता कस्ता कष्ट भोग्नेछन्, कतिसम्म पाप गर्नेछन् भन्ने कुराको स्मरण मात्रले पनि हो मैले यो ब्रह्माण्डका जीवलाई पार लगाउनै पर्छ, हैन। जीव त यो पृथ्वीमा यति कष्टकर रूपले यति पापी भएर बाँच्नेछन् कि मोक्षका लागि पृथ्वीमा आउने हुन् जीव भनेका त, तर जीव कर्म गर्दा गर्दै यति पापी हुनेछन्, यति पापी हुनेछन् कि तिनीहरूलाई पार कसरी लगाउने त, अथवा कसरी पार लाग्ने त भन्ने कुराको बोध यिनीहरूलाई हुने छैन। यो भगवान शंकरको हृदयमा, मनमा यी कुराहरू खेल्न थाले। माता पार्वतीले भन्नुभएको थियो, कुन व्रत पूजा छ जुन व्रत पूजा उपासना आराधनाले जीवलाई, मनुष्यलाई सजिलै पार लाउन सकिन्छ त, दुःखबाट मुक्ति दिलाउन सकिन्छ त, कुन कथा छ त, हैन। भगवान शंकरको सानिध्यमा अथवा भगवान शंकरको सानिध्यता सजिलै प्राप्त गर्न सक्ने कुन व्रत र कथा छ त, हैन। यो प्रश्नको उत्तर दिने क्रममा भगवान शंकरले झट्ट याद गर्नुभयो कि शिवरात्रिको दिन, र पार्वतीलाई उत्तर दिँदै उहाँले भन्नुभयो, ल सुन, एकचित्त भएर सुन, म तिमीलाई विधि विधानसहित बताउँछु भनेर शिवरात्रिको व्रत विधान बताउन सुरु गर्नुभयो। हे पार्वती, यो कथा श्रवण मात्र गर्नाले पनि सम्पूर्ण दुःखको भवसागरबाट पार तरिन्छ। शिवरात्रिको व्रत गर्नाले र कथा श्रवण गर्नाले हजारौं अश्वमेघ यज्ञ गरेको फल प्राप्त हुन्छ। शिवरात्रिको कथा श्रवण मात्रले पनि सम्पूर्ण पाप पुञ्जबाट मुक्त भइन्छ र मरेपछि यमराजको यात्रा भोग्नु पर्दैन भनेर भगवान शिवले माता पार्वतीलाई भन्दै गर्नुभएको सन्दर्भ मैले यहाँ तपाईलाई सुनाउँदैछु। शिवजीले भन्नुहुन्छ, जसले शिवरात्रिका दिन मेरो नाम जप्छ, ब्राह्मण, वैश्य, शूद्र, क्षेत्री जुनसुकै वर्ण र जुनसुकै जातको भए पनि कुनै पनि भेदभाव नगरिकन मेरो सेवा गर्छ, मेरो पूजा गर्छ, मेरो प्रार्थना आराधना गर्छ, दुध, दही, घिउ, मह, चिनीद्वारा मेरो पूजा अर्चना गर्छ, जसको मुखबाट यो दिन शिवरात्रिको दिन ओम नमः शिवाय निस्कन्छ भने उसको पाप नाश हुनेछ, उसको चाँडै पाप नष्ट हुनेछ, नष्ट भएर जानेछ। यस्तो अपूर्व कथा म तिमीलाई सुनाउँछु, एकचित्त भएर सुन है पार्वती भनेर कथा प्रारम्भ गर्नुभयो भगवान शंकरले। प्राचीन कालमा कुनै एउटा ठुलो जंगलमा गुरुद्रोह नामको एउटा शिकारी थियो, जसले जंगली जनावर आदिको शिकार गर्थ्यो र आफ्ना परिवारको भरण पोषण गर्ने काम उसले गर्थ्यो। शिकार गर्ने, परिवारको पेट भर्ने, परिवार पाल्ने उसको कामै त्यही थियो। बिहान उठ्यो, शिकारमा निस्क्यो, दिनभरि शिकार गर्यो, साँझमा घर लिएर गयो, आफ्नो परिवार पाल्यो। एकपटक के भएछ अरे भने ऊ त हर दिन शिकार गर्न जान्थ्यो, त्यो दिन चाहिँ शिवरात्रिको दिन परेछ। जब त्यो शिकारी शिकार गर्न घरबाट निस्क्यो, संयोगवश त्यो दिन उसले चाहिँ के भयो, जति गरे पनि, जति भौतारिए पनि, जङ्गल जङ्गल जति डुले पनि उसले कुनै पनि शिकार भेट्न सकेन। शिवरात्रिको दिन रहेछ है त्यो मेरो प्यारे महोदय। भगवान शंकरले पार्वतीलाई भनिरहनु भएको सन्दर्भ हो। उसले सम्झ्यो घरमा श्रीमती छन्, बालबच्चा छन्, बुढाबाका मातापिता छन्, उनीहरू भोकले कराउन लाग्ने बेला भइसक्यो है, उनीहरू आकुल व्याकुल हुन लाग्ने बेला भइसक्यो, मैले यहाँ अहिलेसम्म कुनै पनि शिकार भेटाएको छैन। शिकारी अब बहुत चिन्तित भयो, घाम अस्ताउन लागिसक्यो तर कुनै पनि शिकार फेला परेको छैन। बिहान निस्किएको, सूर्यास्त पनि भयो हैन, शिकार नलिई त घर जाने कुरो भएन। शिकारी शिकारको खोजीमै भौतारिरह्यो र एउटा जलाशयको नजिक ऊ पुग्यो। खोज्दै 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 हैन जाँदाखेरि के भयो, एउटा जलाशय, पानीको तलाउ, जलाशयको नजिक एउटा रुख थियो हैन, त्यही रुखमाथि ऊ चढ्यो र शिकारको पर्खाइमा बस्यो। किन गयो त्यहाँ भन्दा शिकारीलाई विश्वास के थियो भने यहाँ कुनै न कुनै जीवजन्तु जल ग्रहण गर्न आउनेछन्, पानी पिउन आउनेछन्, मैले त्यसलाई मार्नेछु र मैले मेरो परिवारको भरण पोषण गर्नेछु। दिनभरि शिकार नभेटिए पनि राति त केही न केही जनावर प्यास बुझाउन भए पनि पक्कै यहाँ आउँछन्, यो जलाशयमा आउँछन् भनेर उसले त्यो रुखमाथि चढेर शिकार पर्ख्यो। तर शिकारी चढेको वृक्ष संयोगवश के भएछ त्यो दिन बेलको वृक्ष परेछ मेरो प्यारे महोदय। र त्यो बेलको वृक्षको फेदमा संयोगवश है मेरो प्यारे महोदय, न यो शिकारीलाई थाहा छ, ऊ त बस आफ्नो कामका लागि हिँडेको छ, ऊ आफ्नो उद्देश्य हासिल गर्न हिँडेको छ। के पर्यो, शिकार पर्खेर ऊ जलाशयको छेउमा रहेको रुखमाथि चढ्यो, जुन वृक्ष बेलको परेछ र संयोगवश त्यो बेलको वृक्षको फेदमा एउटा शिवलिङ्ग रहेछ। शिवलिङ्गलाई बेलुका सुकेका पातले पुरिएको कारणले गर्दा उसले प्रष्ट देखेनछ कि दिनभरि हावाले हल्लाएका पातहरूले त्यो शिवलिङ्ग पुरिएको रहेछ हैन। र शिवलिङ्गलाई उसले देखेन। रातको पहिलो प्रहर बित्नु अगाडि अब के भयो, रुखमा बसेर त ऊ कुर्या छ। पहिलो प्रहर बित्न लाग्दा एउटा हरिण, जो हरिण पानी पिउन त्यहाँ त्यो तलाउमा आए हैन। प्यास लाग्यो, प्यासले जल ग्रहण गर्नका लागि, आफ्नो प्यास मेट्नका लागि एउटी हरिण हैन, हरिणनी भन्छौँ नि हामी हैन, एउटी हरिण त्यहाँ आइन् र त्यो हरिणलाई देख्ने बित्तिकै शिकारीले आफ्नो धनुषमा बाण चढायो र त्यो हरिणलाई हान्न लाग्दा बेलको हाँगा हल्लियो। हेर्नुहोस्, बेलको रुखमा चढेर ऊ बसेको थियो कुरेर हैन, त्यो बाण प्रहार गर्न लाग्दाखेरि त बेलको हाँगाबाट पात चाहिँ के गर्यो, शिवलिङ्गमा खस्यो। जतिपटक बेलका रुखबाट बेलको हाँगा हल्लिन्थे त्यतिपटक बेलका पातहरू शिवलिङ्गमा झर्थे। जति पात खस्थे ती रुख मुनिको शिवलिङ्गमा खस्थे मेरो प्यारे महोदय। यस्तो हुनाले शिकारीद्वारा अन्जानमै शिवरात्रिमा महादेवको पहिलो प्रहरको पूजा भएछ कि उसले चाहिँ शिकारमा बाण हैन, जुन उसको बाण थियो बाणमा चाहिँ उसले ताँदो चढाएर ऊ चाहिँ रेडी गरेर बस्दाखेरि हैन दायाँ बायाँ कोल्टे पर्यो, हल्ल्यो हल्लियो चल्यो, रुखका हाँगा त्यो हुँदाखेरि आफू यसो हलचल हुँदाखेरि रुखको हाँगो हल्लियो, हाँगो हल्लिँदा पात खस्यो, के भयो, शिवलिङ्गमा पर्यो। पात झरेको आवाजले के भयो, अब उसले दायाँ बायाँ हलचल गर्दा पात झर्यो, पात झरेपछि त्यो आवाज आयो, त्यो आवाजले अब के गर्यो, हरिण चाहिँ भाग्न लाग्यो। सिकारीले बाण ताकेको थियो, जुन पात झर्दै गर्दाको आवाजले हरिणलाई थाहा भयो, हैन। अब बाण ताकेको देखेर बहुत भयभीत त हुने कुरा नै भइ नै हाल्यो। त्यो हरिण बहुत डराइन्, हैन, बहुत भयभीत भइन् र उनले त्यो हरिणले के भनिन् थाहा छ? मलाई नमार्नुहोस्, कृपया मलाई नमार्नुहोस्, म बाँच्न चाहन्छु, मलाई बाण प्रहार नगर्नुहोस् भनेर त्यो हरिणले बिन्ती भाव गर्न थाल्यो। यो कुरा सुनेर सिकारीले के भन्यो थाहा छ? मेरो परिवार भोकै छन्, म बिहानै निस्किएको, त्यसैले म त तँलाई छोड्दै छोड्दिनँ, म जसरी पनि तँलाई मारेर घर लगिनँ भने मेरा परिवार, मेरा बा आमा, छोराछोरी, श्रीमती भोकै रहन्छन्, आज त मैले तँलाई मार्नै पर्छ, बिहानदेखि मैले कुनै पनि शिकार पाएको छैन। यो कुरा सुनेर हरिणले के भन्यो थाहा छ? म अहिले गर्भिणी छु, म गर्भवती छु, गर्भवतीलाई मार्नु ठुलो पाप लाग्छ, फेरि तिमीलाई दुईवटा हत्याको पाप एकैपटक दोष लाग्छ, दुई हत्याको दोष तिमीलाई एकैपटक लाग्छ, म चाँडै सुत्केरी हुँदैछु, म बच्चा जन्माएर तिमीलाई मेरो पतिलाई जिम्मा लगाएर तिमी समक्ष आउनेछु, फर्केर आउनेछु, अहिले मलाई नमार, मेरो गर्भमा रहेको बच्चालाई जन्माउन देऊ, म मेरो गर्भमा रहेको बच्चा जन्माएर म मेरो श्रीमानलाई, मेरो पतिलाई जिम्मा लाउँछु र म तिमी समक्ष आउनेछु भनेर उसले त्यो हरिणीले बाचा कबुल गर्यो। सिकारीले फेरि पक्कै आउनुपर्छ नि, बाचा भयो होइन त भयो, आउँछौ होइन त आउँछु, धोका त दिँदैनौ नि, दिन्न, हैन। अब उसले चाहिँ दया गरेर छोडिदियो, आउने सशर्त आउँछ भनेपछि हैन गर्भिणी हरिणलाई छोडिदियो सिकारीले। सिकारी अब अर्को प्रतीक्षामा बस्यो, त्यो हरिण त्यहाँबाट गयो कि अब अर्को जनावर त पानी पिउन त्यो तलाउमा आउँछ, प्रतीक्षामा रह्यो। र केही समयपछि फेरि एउटा मृग पोथी सहित, हैन, मृग पोथी त्यही तलाउमा पानी पिउन आयो। सिकारी खुसी भएर उफ्रिँदै बेलको हाँगा पन्छाउँदै बाण धनुषमा चढायो। फेरि यसो गर्दा त्यो बेलको रुखको हाँगाबाट बेलपत्र झरेर शिवलिङ्गमा पर्यो। मेरो प्यारे महोदय, बताउँदैछु बहुत महत्त्वपूर्ण कुरा, बहुत रोचक सन्दर्भ सुनाउँदैछु है, नआत्तिनुहोस्। फेरि त्यो बाण धनुषमा चढाउँदै गर्दा बेलपत्र झरेर शिवलिङ्गमा पर्न गयो। यस प्रकार सिकारीद्वारा शिवजीको दोस्रो प्रहरको पूजा भयो कि यो समय रातको दोस्रो प्रहरमा भइसकेको थियो। दोस्रो जीव त्यो पानी पिउन आउँदाखेरि रातको दोस्रो प्रहर भइसकेको थियो। तर यो कुरा सिकारीलाई थाहा छैन, उसलाई त त्यो बेलपत्र खसेर शिवलिङ्गमा परेको भन्ने कुरा त थाहै छैन। बाण हान्न लाग्यो उसले त, हैन, बाण हान्न मात्रै के लागेको थियो, त्यो पोथी मृगले थाहा पाए र उसले पनि बिन्ती गर्न लाग्यो, हे सिकारी, म केही समय पहिला मात्र ऋतुबाट निवृत्त भएकी छु, कामातुर भएर आफ्ना पतिलाई खोजी हिँडेकी छु, मलाई अहिले नमार, म पतिलाई खोजेर काम शान्त पारेर पक्कै आउनेछु, बाचा गर्छु, मलाई अहिले नमार्नु। भर्खरै मात्र म एक ऋतुबाट निवृत्त भएकी छु, मलाई मेरो पतिसँग भेट हुन देऊ, मेरो कामेच्छा पुरा गर्न देऊ। जब मेरो कामेच्छा पुरा हुनेछ त्यसपछि म तिमी कहाँ आउनेछु भनेर बाचा गर्यो त्यो मृगपोथीले पनि। र उसले त्यही बाचा गरे अनुसार फेरि उसले दया गरेर त्यसलाई छोडिदियो र त्यो मृग पनि त्यहाँबाट निस्क्यो। अब के भयो उतातिर सिकारीलाई बिस्तारै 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 शिवकृपा हुन लागेको थियो, अब करुणा पैदा हुन थालेको थियो नि त। उसले त त्यो बेलपत्रहरू शिवलिङ्गमा झर्दै झर्दै गइरहेको थियो, करुणा पैदा हुँदै गएको थियो, जुन कारणले ऊभित्र बिस्तारै पैदा हुँदै गएको करुणाको कारणले गर्दा त्यो मृगलाई पनि, पोथी मृगलाई पनि उसले छोडिदिएको थियो कि। सिकारी फेरि चिन्तामा भयो, सबैलाई मैले यसरी करुणा देखाउन थालेँ भने मेरो परिवारको रक्षा कसले गर्ला? हैन, ममा त यसरी किन करुणा जागिरहेको छ? मैले यो मेरो परिवारको जिम्मेवारी कसरी पुरा गरौँला? उसले यसरी सोच्न थाल्यो। फेरि जब त्यो मृग पोथी गयो नि, त्यसपछि उसको दिमागमा यस्तो कुरा आयो अनि सोच्यो अब चाहिँ जो आए पनि मैले छोड्दिनँ, हैन। फेरि एकछिनपछि के भयो, अर्को एउटा मृग आफ्ना दुई सन्तानलाई साथमा लिएर पानी खान आयो। तीन तीनवटा एकैपटक आयो कि दुईटा बच्चासहित आमा के गर्यो, पानी मृग पानी पिउन आइपुग्यो। तीनवटालाई एकैपटक देखेर अत्यन्त प्रसन्न भएर ऊ तुरुन्त मार्न धनुषमा बाण चढाउन थाल्यो र पुनः फेरि त्यो बाण मिलाउँदै गर्दा हैन के भयो, बेलको रुखबाट बेलपत्रहरू खस्यो। पुनः बेलको रुख हल्लियो र बेलपत्र शिवलिङ्गमा खस्यो र शिकारीद्वारा अन्जानमा तेस्रो प्रहरमा अथवा तेस्रो प्रहरको शिव पूजा पनि सकियो। हेर्नुहोस् मेरो प्यारे महोदय, यसरी उसले शिवरात्रिको दिनमा शिव पूजा गर्यो। शिकारीले बाण ताकेको देखेर थरथर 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 पर्दै डराउँदै त्यो मृगले विनम्र भएर फेरि बिन्ती भाव गर्न थाल्यो, हे शिकारी, कृपया मलाई अहिले नमार, म मेरो बच्चालाई यिनका पिता भएको ठाउँमा जिम्मा लगाएर म आउँछु बरु। यी कलिला बच्चाहरूलाई मैले उनीहरूको बाउको जिम्मा लगाउँछु अनि मलाई मार अनि मलाई खाऊ, मेरो बाचा भयो, तर यी कलिला भर्खर दुधे बच्चालाई हैन नमार, मलाई मार ठिक छ, तर यी बच्चालाई बाबु समक्ष जिम्मा लगाउन देऊ। अब शिकारी चाहिँ बहुला जस्तो हाँस्न थाल्यो, पागल जस्तो हाँस्न थाल्यो। मैले यसरी छोड्दै गएँ भने त बर्बाद हुन्छ, ऊ त अब जसरी पनि माफ नगर्ने पक्षमा गइसकेको थियो। र उसले भन्यो, आफ्नो अगाडि आएको शिकार म कसरी छोडौँ? म मूर्ख जस्तो लाग्यो तिमीलाई? म मूर्ख जस्तो देखिन्छु र? योभन्दा अगाडि मैले तिमी जस्तैको कुरा सुनेर दुई दुईवटा शिकार उम्काएको छु। मेरा पनि घरमा बालबच्चा तडपिरहेका छन्, म चाहिँ यता शिकार छोड्दै बसिरहेको छु, तर अब म चाहिँ छोड्नेवाला छैन, तिमीलाई त म 1 2 3 छोड्दै छोड्दिनँ। मेरा पनि घरमा बालबच्चा छन्, बिहानै घरबाट निस्किएको म। मृगले त्यो पोथी जुन आमा मृग दुई बच्चासहितको मृगले फेरि बिन्ती भाव गर्यो, शिकारी जसरी तिमीलाई आफ्ना बालबच्चाको चिन्ता छ त्यस्तै मलाई मेरा बालबच्चाको चिन्ता छ, केही समय मात्रै पर्खन, म तुरुन्तै यी बच्चालाई बाबु समक्ष जिम्मा लाएर म सरासर फर्केर आउँछु, केही समयका लागि मात्रै मलाई जीवन दान देऊ, मैले गरेको बाचा म जसरी पनि पुरा गर्छु भनेर उसले बिन्ती भाव गरेर बलिन्द्र धारा आँखाबाट आँसु खसालेर अनुनय विनय गर्न थाल्यो, जसले गर्दा शिवजीको कृपाले शिकारीमा करुणा पैदा भयो फेरि, हैन। त्यो आँखाबाट आँसु झारेको मृगलाई देखेर शिकारीमा फेरि करुणा पैदा भयो, किनभने शिवको पूजा उसले अन्जानमा गरिरहेको थियो। त्यो शिकारीमा अब करुणाको भाव पैदा भइसकेपछि त्यो शिकार पनि उसले त्याग गर्यो र जाऊ त ल, आउँछौ त पक्का आउँछु, जाऊ त भनेर उसले त्यो शिकार पनि त्याग गर्यो है। अब शिकारी झन् दिक्क मानेर बेलका पात टिप्दै फाल्दै गर्न लाग्यो, जति आए पनि मलाई मसित बिन्ती भाव गर्छन्, आज मलाई के भएको के भएको, जसलाई देखे पनि दया मात्रै जाग्छ भन्दै बेलको पात टिप्दै फाल्दै टिप्दै फाल्दै गर्न थाल्यो क्या उसले। एकदम दिक्क लाग्यो क्या उसलाई। के भयो, बेलका पात टिपेर उसले भुइँमा खसाल्दै गर्दा त के भयो, उसले शिवलिङ्गमा त्यो बेलपत्र पर्यो। अन्जान शिकारीलाई थाहा भएन। उज्यालो हुनको लागि सूर्यको किरण पूर्वीय क्षितिजमा देखिन थालिसकेको थियो यो समयमा र त्यसै बेला एउटा हृष्टपुष्ट मृग पानी पिउन तलाउको छेउ आयो। अर्को बडो मोटो घाटो खाइलाग्दो मृग पानी पिउन आइपुग्यो। यो देखेर अब के भयो, ओहो बल्ल अब चाहिँ भने जस्तो हुने भयो कि अब म यसलाई चाहिँ छोड्दिनँ। ऊ फेरि के गर्यो, उसले फेरि पनि बाण ताक्न थाल्यो। शिकारीले बाण ताकेको मात्रै के थियो, त्यो हृष्टपुष्ट मृगले डराउँदै भन्न लाग्यो, हे शिकारी दाई, यदि तिमीले मभन्दा अगाडि आएका मृगिनीहरूलाई मार्यौ भने मलाई पनि मार। मभन्दा अगाडि यो तलाउमा यो जलाशयमा आएका कुनै मृगिनीहरूलाई, पोथी मृगहरूलाई तिमीले मारेका थियौ भने मलाई पनि मार।
किनकि म ती मृगिनीहरू, म ती पोथी मृगहरू बिना बाँच्न सक्दिनँ। उनीहरू मेरा पत्नी हुन्। जति पनि यो तलाउमा आए नि आज पानी पिउन भनेर, ती मृगहरू मेरा पत्नी हुन्, म उनीहरू बिना बाँच्न सक्दिनँ। तिनीहरूको वियोगमा म एक क्षण पनि बाँच्न चाहन्न। यदि तिमीले मभन्दा अगाडि पानी पिउन आएका मृगहरूलाई, पोथी मृगहरूलाई मार्यौ भने मलाई पनि मार। यदि ती मृगहरूलाई जीवनदान तिमीले दियौ भने केही क्षणका लागि मलाई पनि जीवनदान देऊ, किनकि मेरा पत्नीहरू मेरो वियोगमा तडपिरहेका छन्। म मेरा पत्नीहरूलाई एकपटक भेटेर सम्झाएर तिम्रो सामु आउँछु। एकैछिन प्रतीक्षा गर। मेरो बालबच्चा सहितको पत्नी छ, हैन, लामो समयसम्म भेट नभएकी एउटी पत्नी छ, उसले विस्तार गर्दै जान थाल्यो। तर म अरू जस्तो होइन, म बाचाको पक्का छु, म मेरी पत्नीहरूलाई भेट्छु र तिमीलाई भेट्न जसरी पनि आउँछु। तिमी यो कुरामा सन्देह नमान, तर मलाई कि जीवनदान देऊ, यदि मेरा पत्नीहरूलाई मारिसक्यो भने मलाई मार। अब शिकारीले पनि त्यो मृगलाई छिट्टै आउने बाचा गरेर फेरि छोडिदियो। हेर्नुहोस्, यता शिकारीले रातभरि केही खान नपाएकोले अन्जानमा के भयो, उपवास पनि भयो। हेर्नुहोस्, आफूले पनि त खान पाएन नि, होइन? बेलपत्रले प्रहर प्रहरको पूजा पनि भइराखेको थियो, उसले आफू पनि केही खान पाएको थिएन, उसको के भयो, व्रत भयो। हेर्नुहोस्, अब शिकारीलाई शिवजीको कृपा प्राप्त हुन लाग्यो। मेरो प्यारे महोदय, अरू बेला जबरजस्ती धनु ताक्ने, धनु बोकेर हिँड्ने शिकारीको हातबाट आज हैन, कुनै पनि बेला धनु हातबाट नछुट्ने त्यो शिकारीको हातबाट एक्कासी धनु छुट्यो, हातबाट फुत्क्यो र केही समयमै मृग सपरिवारसहित शिकारीको नजिकै उपस्थित भयो र मृगले भन्यो, शिकारी दाई, हामी सबै आयौँ, हामी सपरिवार आएका छौँ, अब हामीलाई मारेर परिवारको पेट भर। एक हुल मृगहरू आफ्नो अगाडि आएर यसरी बाचा पुरा गरेको देखेर, त्यो सत्य बाचा देखेर शिकारीले आफूले आफूलाई धिक्कार्न लाग्यो। ओहो, यी पशुहरू त कस्तो बाचाका परिपक्व रहेछन्, म त मानव भएर पनि पशुको जतिको बुद्धि पनि मसँग रहेनछ। ओहो, के भयो उसमा अब एउटा ठुलो बोध भयो, ठुलो ज्ञान भयो, म त मान्छे हुँ र पनि मलाई यति कुराको बोध भएन। आज पशु मानव र मानव पशु भएको आफैबाट प्रमाणित भयो भन्ने कुरा महसुस उसले गर्यो। जीव पनि म जस्तै हुन्, मासु पनि एउटै हो, प्राण पनि एउटै हो, मेरो जस्तै जनावरको पनि आफ्नै परिवार छ। मैले मानव भएर पनि यस्तो नीच काम कसरी गरेँ होला? आजबाट म अन्न मात्रै खानेछु। अब उसले त्यो बाचा गर्न थाल्यो भन्दै उसले बलिन्द्र आँसुका धारा आँखाबाट बगाउन थाल्यो। हो, मैले त ठुलो गल्ती गरेको रहेछु, मैले आजसम्म नजानेर बहुत ठुलो दुख भुल गरेको रहेछु, मैले त कोहीलाई परिवारबाट परिवारको सदस्य खोसिरहेको रहेछु, उसको परिवारबाट परिवारको एउटा सदस्य खोसेर लिइरहेको रहेछु भन्दै उसले आँखाबाट आँसु बगाउँदै मृगसँग हात जोडेर माफी माग्न लाग्यो। मलाई माफ गर, म भ्रममा रहेछु, म गलत रहेछु, कृपया मलाई माफ गर भनेर स्वयं शिकारीले त्यो मृगको परिवारसँग हात जोडेर माफ माग्यो। र यो माथिबाट भगवान शङ्करले हेरिरहनु भएको थियो, जुन देखेर स्वयं भगवान शिवले आकाशबाट पुष्पवृष्टि गर्न लाग्नुभयो। शिकारीलाई शिव कृपा प्राप्त भइसकेको थियो र शिकारीको मन करुणाले भरियो, सात्विक भाव जागृत भयो र शिकारीलाई ग्लानि भयो र धनुष भाँचेर फालिदियो र मृगसँग माफी मागेर आजदेखि तिमीहरू मेरो साथी भयो भनेर अङ्कमाल गर्यो त्यो शिकारीले ती मृगहरूलाई, मेरो प्यारे महोदय। किनकि उसले उपवास पनि गरेको थियो, शिवको पूजा पनि गरेको थियो। तिमीले ज्ञान दियौ आज मलाई, त्यसैले आजबाट तिमी मेरा गुरुहरू हौ भन्यो, तिमी मेरा साथीहरू हौ, मलाई पापबाट बचायौ भनेर उसले मृगहरूसँग माफी माग्यो। यति बेला नै शिकारीकी स्त्री आफ्ना परिवार लिएर शिकारी भएको ठाउँमा आएर भोकले रुन लागिन्। यो देखेर रुखको फेदको शिवलिङ्गबाट भगवान शिव प्रकट हुनुभयो र तिनीहरूलाई आशीर्वाद दिनुभयो। शिकारीहरू, त्यो जुन शिकारी थियो ऊ छक्क पर्यो र प्रसन्न भएर बारम्बार भगवान शङ्करलाई, शिवलाई पनि प्रणाम पनि उसले गर्यो। र अन्त्यमा भगवान शिवले आशीर्वाद दिएर अन्तर्ध्यान भएपछि मृगहरू जङ्गलतिर लागे र शिकारी घरतर्फ लाग्यो र आफ्नो कर्म गर्न लाग्यो र बिस्तारै बिस्तारै समृद्धि र सुखाल र धनवान बन्न लाग्यो। र अन्तत शिकारीको परिवार र मृगका परिवारले के भए? सुख, खुसी, समृद्धि प्राप्त गरे। अत्यन्त महत्त्वपूर्ण शिवरात्रि व्रत कथाको छोटकरी अंश मैले तपाईलाई यसरी सुनाएँ। शिवरात्रिमा हामीले बुझ्नुपर्ने कुरा, शिवको पूजा आराधना जस्तो ठुलो केही पनि छैन। कुनै पनि हत्या, कुनै पनि हिंसा ठुलो अपराध हो, ठुलो पाप कार्य हो। यो पापबाट टाढा रहनुपर्छ। कुनै पनि पशुको, कुनै पनि पंक्षीको, कुनै पनि जीवको हत्या गर्नु ठुलो पाप कार्य हो। यो पाप कार्यबाट टाढा रहनुपर्छ। कुनै पनि हत्या हिंसा मुक्त जीवन बाँच्ने प्रयत्न गर्नुपर्छ र भगवान शङ्करको उपासना गर्न भुल्नु हुँदैन। त्यसमा पनि शिवरात्रिको दिन भगवान शङ्करको पूजा आराधना गर्नु भनेको जीवनमा शिव कृपा प्राप्त हुनु हो, जीवनमा सद्बुद्धि प्राप्त गर्नु हो, जीवनमा समृद्धि प्राप्त गर्नु हो, जीवनमा जुन कुराको अभाव छ त्यो अभावबाट मुक्ति प्राप्त गर्नु हो भन्ने सार हो यो। त्यसैले यो कथा मैले सुनाएँ छोटकरीमा। भगवान शङ्करले माता पार्वतीलाई सुनाउनु भएको सन्दर्भको छोटकरी अंश मैले तपाईलाई यहाँनिर सेयर गरेको। लौ त मेरो प्यारे महोदय, आजको यो महत्त्वपूर्ण दिनमा जति सक्दो धेरै ओम नमः शिवायको मन्त्र जप गर्न नभुल्नुहोला। शिव कृपामा मन लगाउनुहोला। कुनै पनि जीवलाई तपाईले दुःख दिने, सताउने आदि कार्य नगर्नुहोला। कोही कसैसँग क्लेश वैरभाव नराख्नुहोला। यो शुभकामनासँगै भिडियोलाई बिट मार्ने अनुमति मागे। ओम नमः शिवाय।